हिन्दूहरूको धार्मिक तथा सांस्कृतिक पर्व श्रावणी पूर्णिमाका दिन अध्यायोपाकर्म, वेदोपाकर्म र वेदारम्भ कर्म गरी मनाइन्छ। यसै दिन महर्षि याज्ञवल्क्यले आदित्य, ब्रह्म, सूर्यबाट वेद प्राप्त गरेका थिए। अत यस दिनलाई वेद जयन्तीको रूपमा पनि चिनिन्छ। यसै दिनलाई जनै पूर्णिमा पनि भनिन्छ। नयाँ यज्ञोपवीत तथा रक्षाबन्धन धारण गरी यस पर्वलाई धुमधामका साथ मनाइन्छ। वैदिक सनातन वर्णाश्रम धर्म मान्ने तागाधारी जातिहरूले अघिल्लो दिनदेखि नै चोखो नितो गरी एक छाक खाने, त्यस दिन बिहानै नित्य स्नान, प्रात सन्ध्योपासना गरी सम्भव भए मध्याह्नमा नदी तलाउमा गई, सम्भव नभए घरकै पवित्र जलले अपामार्ग, गाईको गोबर तथा चोखो स्थानको माटो, कुश पानी आदि लगाई विधिपूर्वक श्रावणी निमित्तक मध्याह्न स्नान सन्ध्योपासना गरी सम्पन्न गर्दछन्। यस दिन जौ, तिल, कुश साथमा लिई अविच्छिन्न वंश परम्परा जोगाएका उपाध्याय वैदिक ब्राह्मणहरूलाई गुरु थापी विधिपूर्वक आफ्ना शाखाका वेद वेदाङ्गको पाठ गर्दछन् वा सुन्छन्। त्यसपछि आआफ्नो गोत्र, प्रवर र ऋषिगणहरूको तथा वर्तमान समयका अरुन्धती सहित सप्तर्षि मण्डलको विधिपूर्वक पूजा गरी ऋषि तर्पणी, यज्ञोपवीताभिमन्त्रण अर्थात् जनै मन्त्रने काम गर्दछन्। उपाकर्म, उत्सर्ग र लगाएको 4 महिना भएपछि वैदिक विधिपूर्वक मन्त्रिएको नयाँ यज्ञोपवीत अर्थात् जनै फेर्ने चलन छ। यस दिन मन्त्रिएको यज्ञोपवीत वर्ष दिनभर लगाउन भण्डारण गर्ने चलन छ। हिन्दू धर्मका वैदिक ग्रन्थ अनुसार जनैलाई ब्रह्मसूत्र अर्थात् वेदोक्त कर्म सम्पादन गर्न र वेद अध्ययन गर्ने अधिकार प्राप्तिका लागि धारण गर्न मन्त्रिएको धागो भन्ने बुझिन्छ। शिखाहरूमध्ये एउटा जनैको शिखामा रहेका 3 डोरालाई ब्रह्मा, विष्णु र महेश्वर तथा अर्को जनैका शिखामा रहेका 3 डोरालाई कर्म, उपासना र ज्ञानका प्रतीकहरूको योग मानिन्छ। विधिपूर्वक जनै मन्त्रन यजमानहरू बिहान सबेरै आआफ्ना गुरु पुरोहित कहाँ जाने गर्दछन्। सत्ययुगमा दानवद्वारा लखेटिएका देवगणलाई गुरु बृहस्पतिले रक्षा विधान तयार गरी डोरो बाँधेर जोगाएका तथा वामन अवतार विष्णुले राजा बलिलाई डोरो बाँधी वचनबद्ध गराएर तिनै लोक लिएको धार्मिक किंवदन्तीसँग पनि रक्षाबन्धनको सम्बन्ध जोडिएको छ। यसैगरी यस दिन देह शुद्ध गरी देवता, सप्तऋषि तथा पितृहरूको नाममा तिल, कुश सहित तर्पण गरिने भएकाले यस पर्वलाई ऋषि तर्पणीका नामले पनि चिनिन्छ। ज्ञान र सफल जीवन मार्गको शिक्षा दीक्षा गर्ने ऋषिहरूको सम्मानमा ऋषि तर्पणी गरी अभिमन्त्रित जनै धारण गरेर धार्मिक तथा पवित्र कार्य सम्पादन गरिन्छ। श्रावण शुक्ल पूर्णिमाको दिन अध्यायोपाकर्म गरेर वेदोक्त पञ्चमहायज्ञको जग बसाउने काम गरिन्छ। यस कर्मलाई ब्रह्मयज्ञ आरम्भ गरेर मनाइन्छ। ब्रह्मयज्ञ अन्य पञ्चमहायज्ञहरूको आत्मा पनि भएकाले अन्य यज्ञहरू गर्न मात्र ब्रह्मयज्ञ सम्पन्न गर्दा अन्य सबै यज्ञहरू गरेको फल प्राप्त हुने कुरा शास्त्रमा वर्णन गरिएको छ। ब्रह्मयज्ञ वेद पाठ भन्दा न कुनै ठूलो यज्ञ छ, न त्यसको प्रचार भन्दा ठूलो दान छ, किनकि सबै दक्षिणा शक्ति सहित भएका यज्ञहरू ब्रह्मयज्ञभित्रै हुन्छन्। पितृका निम्ति अन्नदान, होम, भूतबलि र अतिथि सत्कार जस्ता दैनिक गर्नुपर्ने पञ्चमहायज्ञलाई स्मरण गराउने दिनको रूपमा पनि द्विज जातिहरू अर्थात् तागाधारीहरूले यो पर्व मनाउने गर्दछन्। उपनयन गरी वैदिक परम्पराले दिएको शिक्षा दीक्षा समेतको उचित तवरले पालना गरी सत्कर्ममा लाग्न समेत यस पर्वले स्मरण गराइरहन्छ। यस पवित्र धागो धारण गर्दा उच्चारण गरिने मन्त्र येन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वं प्रतिबध्नामि रक्ष माचल माचल, अर्थात् जसरी सत्ययुगमा दानवद्वारा लखेटिएका देवगणलाई बचाउन गुरु बृहस्पतिले रक्षा विधान गरी तयार गरेको रक्षाबन्धन डोरोबाट अत्यन्त बलशाली दानवराज बलिलाई बाँधेका थिए, त्यसरी नै म तिमीलाई बाँध्दछु, यसले तिमी सुरक्षित बन, विचलित नहौ भन्ने अर्थ भएको पौराणिक मन्त्र पढेर रक्षाबन्धन बाँधिने परम्परा आज पनि त्यत्तिकै प्रचलित छ। जनैमा प्रयुक्त हुने 9 डोरा, 3 ग्रन्थि वा शिखाहरूले ईश्वरीय ज्ञान र जीवनचक्रबारे वास्तविक रहस्य बुझ्ने कुरामा मार्गदर्शन गर्न सहयोग गर्छन्। यी कर्महरू गर्दा व्यक्ति देवऋण, ऋषि ऋण र पितृ ऋणबाट मुक्त हुने धार्मिक विश्वास छ। दानवी शक्तिबाट रक्षित हुनका लागि श्रावण शुक्ल पूर्णिमाको दिन रक्षाबन्धन वा हाते डोरो बाँध्ने गरिन्छ। जनै पूर्णिमाको दिन बाँधिएको रक्षाबन्धन गाई तिहारको दिन गाईको पुच्छरमा बाँधिदिएमा मृत्युपछि वैतरणी नदी सजिलै पार हुने जनविश्वास छ। सिद्धार्थ गौतमले जनै पूर्णिमाकै दिनमा कामशक्तिमाथि विजय प्राप्त गरेको स्मरण गर्दै बौद्ध धर्मावलम्बीहरूले पवित्र तीर्थहरूमा गई मेला भर्ने गर्दछन्। जनै पूर्णिमाको दिन सैलुङ, कालिन्चोक, हलेसी, नगरकोट, गोसाईकुण्ड लगायतका पर्वतीय शिखरहरूमा समेत मेला लाग्ने गर्दछ। काठमाडौँको पशुपतिनाथ, ललितपुरको कुम्भेश्वर, रसुवाको गोसाईकुण्ड, जनकपुरधामको गंगासागर तथा धनुष सागर, जुम्लाको दान साधु त्रिवेणी आदि स्थानमा पवित्र स्नान गरी महादेवको पूजा अर्चना गर्न भक्तजनहरूको यस दिन ठूलो घुइँचो लाग्ने गर्दछ।
गोसाइकुण्डबाट कस्तो हुन्छ, बजारबाट जति होला अझ बढी आउँछ।